तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नेपालमा चिनिया कम्पनीको सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएका थिए। 2080 कार्तिक 27 गतेको मन्त्रिपरिषद बैठकबाटै टिकटक प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय भएको थियो। राजनैतिक दलका नेताहरूमाथि आलोचना गर्नेदेखि सामाजिक विकृति फैलाउने प्लेटफर्मको रूपमा पनि टिकटक प्रयोग बढ्दै गएको थियो। त्यति नै बेला व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले काठमाडौँ कब्जा गर्ने गरी प्रदर्शन गर्ने तयारी गरिरहेको थियो। 2080 मङ्सिर 7मा प्रसाई समूहले काठमाडौँ कब्जा गर्ने प्रचार पनि टिकटकबाट नै व्यापक बनिरहेको थियो। मूलधार भनिएका पुराना राजनीतिक दलहरूप्रतिको आक्रोश सामाजिक सञ्जालका माध्यमबाट देशव्यापी बन्दै गएपछि प्रमुख राजनैतिक दलका नेताहरूको परामर्शमा प्रचण्ड नेतृत्वको सरकार टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णयमा पुग्यो। टिकटकमा प्रतिबन्ध लगाउनु अघि सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्न भन्दै सरकारले कार्तिक 23मा सामाजिक सञ्जाल नियमन निर्देशिका जारी गरी सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने व्यवस्था गरेको थियो। तर उक्त निर्देशिकाले काम नगरेपछि सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउन पुगेको थियो। नेपालको कानूनको अधीनमा रहने प्रतिबद्धता सहित प्रतिबन्ध हटाउन भन्दै टिकटक कम्पनीलाई नेपालले पत्राचार नै गरेको थियो भने प्रतिबन्ध विरुद्ध दर्जन बढी मुद्दाहरू सर्वोच्च अदालतमा दायर भएका थिए। सर्वोच्चको प्रारम्भिक सुनवाईमा सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउने आदेश दिन अस्वीकार गरिदियो। चिनिया प्रविधि निषेधको पश्चिमा नीति। अमेरिका हुँदै चीन भ्रमणबाट फर्किएपछि प्रचण्ड सरकारले चिनिया प्रविधि निषेध गर्ने पश्चिमा राष्ट्रहरूको नीतिबाट प्रभावित भएको चिनिया पक्षले आरोप नै लगाएको थियो। माओवादीसँगको गठबन्धन तोडिएपछि ओली नेतृत्वको सरकारले भने टिकटकको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। प्रतिबन्ध फुकुवा गर्नेबारे आवश्यक गृहकार्य गर्न प्रधानमन्त्री ओलीले अधिकारीहरूलाई निर्देशन नै दिइसकेका छन्। अब बस्ने मन्त्री परिषद बैठकबाट प्रतिबन्ध हटाउने निर्णय गर्ने सरकारले तयारी गरेको छ। पश्चिमा देशहरूमा पनि टिकटक प्रतिबन्ध। चिनिया प्रविधि कम्पनी बाइडान्सको स्वामित्वमा रहेको टिकटकको प्रयोग दक्षिणी छिमेकी मुलुक भारतका साथै पाकिस्तान र अफगानिस्तानमा पनि प्रतिबन्ध छ। यस्तै युरोपेली संघले युरोपेली संसद, युरोपेली आयोग र युरोपेली काउन्सिलका कर्मचारीलाई टिकटक प्रयोग गर्न प्रतिबन्ध लगाएको छ भने Australia, Belgium, Canada, Denmark, France, Latvia, Netherlands, New Zealand, Norway, Taiwan, बेलायत लगायतका देशमा सरकारी डिभाइसमा प्रयोग गर्ने प्रतिबन्ध लगाइएको छ। Malta, Ireland, Austria, Jordan, Kyrgyzstan, Iran, Indonesia, Azerbaijan, Senegal, Somalia लगायतका देशमा टिकटक प्रयोगमा आंशिक प्रतिबन्ध छ। सन् 2022 डिसेम्बरमा अमेरिकी राष्ट्रपति जो बाइडेनले सरकारी डिभाइसमा टिकटक प्रयोग नगर्ने भनी हस्ताक्षर गरेका थिए। खास गरी राज्यको डेटा सुरक्षा तथा गोपनीयताको कारण देखाउँदै पश्चिमा राष्ट्रहरूले टिकटकमाथि प्रतिबन्ध लगाएका छन्। चिनिया कम्पनीको टिकटक मात्र होइन, अन्य सामाजिक सञ्जालको प्रयोगमा पनि नियमन गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।